राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफूले चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन। त्यही हो हामीले भन्ने त अब के हो र सर होइन?
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एकचोटि गर्छु भन्छ, हामीले अर्को थरी गर भन्न मिल्दैन सर। अब तिमीलाई म मन पराउँछु भन्नुभयो होइन, अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि हात काटेर चिठी लेख्नु भएको थियो।
हामीबाट केही पाठ सिक्नुहोस्, 105 वर्ष बाँच्नुहुन्छ।
सँगसँगै बाँच्ने हो, सँगसँगै मर्ने हो नि।
र तपाईँहरूलाई लास्टमा के भन्न चाहन्छु भने यस्तै भाग्यमानी श्रीमती पाउने श्रीमानले मात्रै यसरी खुलेर हरेक कुराहरू नै भन्न सक्छ।
मेरो आज म धेरै खुसी छु, सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्, सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने।
भुजेलको छोरी हो होइन, अर्को जन्ममा राम्रो जन्म लियोस् होइन, राम्रो जन्म लियोस्, म चाहिँ वैकुण्ठमा वास होस्, उसको आत्माले शान्ति पाओस् र उसको आत्माले शान्ति पाउनको लागि त्यस्ता अपराधीहरूले दण्ड सजाय भोग्नै पर्ने हुन्छ।
अब म हजुरको परिवारको एउटा डाइनिङ टेबलमा नेपाली ब्रो जुन आजको हत्यारा छ, हजुरको बहिनी इश्वरी भुजेल लगायतको फ्यामिलीले खाना खाएको पनि मैले भिडियो देखेको थिएँ, सायद हजुरकै फेसबुक पेजमा होला। उहाँको स्वभाव कस्तो थियो? उहाँले श्रीमानलाई नमान्ने अथवा श्रीमानलाई हेप्ने त्यस्तो स्वभावले पनि नेपाली ब्रोले हत्या कस्तो थियो? इश्वरी भुजेलको स्वभाव हजुरको नजरमा कस्तो थियो?
मेरो बहिनीको स्वभाव लक्ष्मी भगवानको जस्तो, सत्यदेवीको जस्तो सत थियो। उनी कहिले पनि नराम्रो भन्ने थिएन। तपाईँको ज्वाइँलाई सम्झाउँदा सकिनँ दाइ, म वाक्का दिक्क भएँ, अब म के गर्ने, उसले त्यस्तोसम्म भन्यो। तर यो कुरा आफन्त, अब मैले त कोही चिनेको थिएन, आफन्तसँग पुगेर चाँडै आफन्तले यो कुरालाई चाहिँ मध्यनजर राखेर आफन्तले चाहिँ त्यतिखेर साथ दिएको भए बहिनी आज सायद जीवितै रहन्थे। अनि जुन दिन उहाँलाई बारम्बार चौकीमा गएर भनौँ न निवेदन दिँदा त्यस्तालाई च्यापचुप समाएर यदि कारवाही गरिसकेको भए त्यो पनि एउटा सल्भ हुन्थ्यो। अब उसको बानी व्यवहार त यस्तो थियो कि मैले भात नखाइकन ती बहिनीले भात खाने थिएनन्। मलाई 5 घन्टापछि भेट्थिन् ती बहिनीले, म घरमा कुरेर बसिरहन्थेँ, दाइ तपाईँ आउनुहोस् अनि भाउजू हामी बाबु नानी सबै बसेर खाने। हाल्दै जाँदा एक दिन बिचरा भात पुगेन, चिउरा खाइन् क्या।
मेरो आज म धेरै खुसी छु, सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्, सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने, अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफूले चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन। त्यही हो हामीले भन्ने त अब के हो र सर होइन?
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एकचोटि गर्छु भन्छ, हामीले अर्को थरी गर भन्न मिल्दैन सर।
सँग पढ्ने अब होइन, त्यही त हो नि। अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफूले चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन, त्यही हो। हामीले भन्ने त अब के हो र सर होइन?
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एक थरी गर्छु भन्छ, हामीले अर्को थरी गर भन्नु मिल्छ।
आज म धेरै खुसी छु, सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्। सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने अब होइन, त्यही त हो नि। अब के भन्ने।
अब अहिले केटी ल्याउने, बाहिर बस्ने, कुटपिट गर्ने, पिट्ने, रात दिन रात दिन। अब 17 वर्षसम्म त उसले कति पिटाइ खायो, कति कुटाइ खायो। अब उसले गर्दाखेरि त मैले त कति पिटाइ खाएँ उसको।
यो घटना अहिलेको होइन, 17 वर्ष पुरानो।
17 वर्ष जब यो बाबु जन्मेको 6 महिनादेखिको घटना यो, ठुलो महिनाको घटना हो यो।
ठुलो बाबु 6 महिनादेखिको।
मलाई थाहा छ नि, मैले माघी बिहे गरिदिएको हो, मेरो हातमा बिहे गरिदिएको, यो बाबुहरूलाई हुर्काउने मैले हो, उनीहरू साथमा राखेर राख्ने मैले हो। ए टु जेड कुरा सबै मलाई थाहा छ। उसले बहिनीलाई छेक्न जाँदाखेरि मैले कि यहाँ छुरीले हानेर यहाँ घाउै छ, छुरीले हानेको छ मलाई किन छैन, यहाँ छुरीले यति छुरीले हान्दाखेरि मेरो कति दिनसम्म यहाँ डोबै छ, यहाँ निस्केको थियो, यो यहाँबाट यहाँसम्म काटेको थियो।
ए तपाईँलाई छुरीले हान्यो?
मेरो छोरीको यो हात पुरै काटेको थियो।
ए परिवारैलाई चक्कु योभन्दा पहिल्यैदेखि
मलाई पाप न, मलाई झुट बोलेको होइन, उसले 100% उसले छुरी मलाई पनि हानेको, मेरो बहिनीलाई पनि हानेको, मेरो छोरीलाई पनि, मेरो छोरी समातेर राखेको, मेरो छोरीको हात यति सरप्पै काटेको थियो, पुरै काटेको थियो।
काटेको है।
त्यो घटना डल्लोमा गएर बुझ्दा पनि हुन्छ
तर त्यस्तो अवस्थामा पनि तपाईँहरू सहेर फेरि मिलेर बस्नु भएको थियो।
होइन। धेरै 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 सको। अब बहिनीले किनभने अब जोडिराखेको घरबाट दिदी अब बिगार्न भएन, आमा बाबुको इज्जत फ्याँक्नु भएन, म यत्तिकै बसेर पनि समाजको लागि पनि मैले बाँच्नुपर्छ, जति पीडा भए पनि म खपेर म सहेर बस्छु भनेर पनि मेरो बहिनी जेल्दै जेल्दै यति पीडा, उसको मनमा जति नै पीडा भए पनि तर उसको मुहारमा चाहिँ हाँसो चाहिँ हुन्थ्यो क्या, जतिखेर नै हाँसो चाहिँ हुन्थ्यो।
हाँसो हुन्थ्यो।
उसले पीडा यति लुकाउँथ्यो, यति लुकाउँथ्यो, तर घरमा जति पिटाइ खाएर ऊ भए पनि तर उसले कहिल्यै पनि बाहिर फेर देखाउँदैन थियो क्या। हामीलाई पनि नानी यो के भएको तँलाई, यस्तो गालामा के भएको, हातमा के भएको, खुट्टा भन्दा पनि उसले होइन दिदी मलाई केही पनि भएको छैन, यता ठोकेको उता ठोकेको भने त्यति समेत लुकाउँथ्यो क्या उसले। त्यति पीडा लुकाउने मान्छे हो क्या उसले, त्यति पीडा लुकाउँदा लुकाउँदा अहिले 17 वर्षको पीडा लास्टमा अहिले आएर उसको ज्यानै लिएर सक्दो क्या उसले।
यो पुरानो 17 वर्षको पीडा ठ्याक्कै त्यो दिनको बिहानदेखिको अर्थात् केही दिन अगाडिदेखि।
आमा त्यो दिनको कुरा भन्नु पर्दाखेरि चाहिँ अघिल्लो दिन शुक्रबारको दिन ऊ अफिसबाट आयो। अफिसबाट आएपछि अनि उनीहरू घरमा यहाँ आयो। घरमा आइसकेपछि अनि ठडुङ भनाभन झगडा भएछ। भनाभन झगडा परेपछि अनि के भएछ भने तर यहाँ ठुलो सानो बाबुले, बहिनीको सानो बाबुले फोन गर्यो। बहिनीको सानो बाबुले अझै ठुलो बाबुले फोन गरेपछि दाइ दाइ मम्मीहरूको त यहाँ झगडा पऱ्यो, बाबाले त हामीलाई त यहाँ काट्छु मार्छु भनेर ढाडा ढुडुङ गरेको छ, चक्कु छुरीहरू देखाएको छ भनेर भन्यो। अनि बाबु योभन्दा हप्ता 10 दिन पहिल्यैबाट नै तिमीलाई अब तिमीहरूको जान परिवारलाई अब सिद्ध्याउँछु, हाम्रो पनि सिद्ध्याउँछु भनिराखेको थियो, त्यसले गर्दा तिमीहरू त्यहाँ नबस, सुरक्षित छैनौ, आऊ मेरै घरमा आएर बस भनेर मेरो बाबु र मेरो त्यो भदैनी 10:30 बजे राति यहाँ आएर लिएर गएर त्यो रात शुक्रबारको रात मेरैमा बस्यो बहिनीहरू बस्यो। बसेपछि बिहान 4:30 बजे उठेर अफिस गयो। 4:30 बजे गएर अफिस उठेर जाँदाखेरि अनि नानी मलाई अफिसमा जाँदा पनि त्यो बाटोघाटोमा त्यसले ढुकेर केही गर्ला तिमीलाई, यताउति दायाँ बायाँ हेरेर जाऊ है भनेको थियो। होइन दिदी हुँदैन होला त्यस्तो भनेर भनी 4:30 बजे उठेर गयो अफिसमा। अफिसबाट उसले छुट्ने बेलामा 9 बजेछ। अनि बाबु पनि मेरो पसलमा कुरेर बसिरहेको थियो 9 बजीसम्म। होइन बाबुले भन्यो, अब त बहिनीलाई फोन गर्दाखेरि होइन बाबु मलाई अलिकति गेट पास पनि पाएको छैन, तिमी घर जाऊ, म अलिकति ढिलो हुने भयो, अनि गएर तिमी र बाबु खाना खाने गर भनेर भनेछ। भनेपछि बहिनीले भनेपछि अनि बहिनीको 9 बजे गेट पास भएछ। गेट पास भइसकेपछि त्यहाँबाट शेषपन्थी पुलमा आएपछि बहिनीले फोन गरिछ। बहिनीले फोन गरेपछि बाबु म घरमा अब 10 मिनट बराबर म घरमा आइपुग्छु। घरमा आइपुगेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो बाटो बिग्रेको ठाउँसम्म मलाई लिन आऊ है भनेर भनेपछि अनि बाबु त्यहाँ पुग्यो। मम्मीलाई हेऱ्यो, मम्मीले देखेन, फोन गर्यो, फोन पनि दुइटै मोबाइलमा फोन गरेछ, पालेछ, फोन पनि उठाइनछ। अनि किन उठाएन फोन भनेर वरिपरि खोज्दाखेरि बहिनी नै छैन। अनि आत्तिँदै आत्तिँदै मेरो घरसम्म गएर दादा के अरे मम्मी त फोन पनि उठाउँदैन, मम्मी त छैन भनेर भन्यो। अनि यहाँ फोन गरेर सोद्धाखेरि यहाँ सानो यहाँ फुच्चीलाई फोन गरेर सोद्धाखेरि होइन 8 बजे त्यो आएको थियो, हामीलाई धम्क्याएर यहाँ तँलाई पनि छुरी हानेर मार्छु, तेरो पनि छाला काट्छु भनेर के के भनेर गएछ।
कसलाई फुच्चीलाई भन्नाले?
यहाँ अब यहाँ नानीलाई, यहाँ बस्ने नानीलाई, हाम्रो बाबु यहाँ हेरेर बस्ने यहाँ नानीलाई, तँलाई पनि बाँकी रहेछ, तँलाई पनि छुरी हानेर तँलाई तेरो पनि छाला काट्छु भनेर भनेछ।
ए यहाँ कोठापाडामा बस्ने नानी
अनि त्यसो भने चाहिँ लो बहिनीलाई सिद्ध्यायो, अब बहिनी छैन भनेर म त्यहीँ आत्ति नै उफ्रिनु कराउनु गर्न थालेँ। अनि भदैनीहरू थियो दुइटा, तिनीहरूले अब केही पनि नगराउनु है दिदी, केही पनि भएको छैन दिदीले, केही पनि भएको छैन भने दुइटा बाबु आए। यहाँसम्म हेरेर बाइपाससम्म हेरेर पुगेछन्, बाइपाससम्म हेर्न पुगेन, बहिनीहरू कोही पनि छैन, बहिनी भेटेन। हामी लगातारै फोन गरेछौँ, चारैजनाले फोन गर्छौँ, फोन जान्छ, फोन उठाउँदैन, फोन जान्छ, फोन उठाउँदैन। अनि लास्ट कलमा यहाँको छिमेकीले एकजनाले फोन गरिदिएपछि तपाईँहरूको यहाँ को मान्छे हो, लास्ट स्थितिमा पुगेको छ, पुरै ब्लडै ब्लड छ, तपाईँहरू तुरुन्त आउनु भनेर फोन उठाएपछि आएर हेऱ्यौँ। बाबुहरूले आएर पहिला बाबुहरूले समातेछ, बाबुहरूले समात्दाखेरि बहिनीको अब परान त्यहीँ नै गइसकेछ क्या, उसले पुरै छुरी छुरी हानेर पुरै मार हानेछ। अनि त्यहाँबाट यो बाबुहरूले स्कुटरमा यत्रो नाबालक बच्चा दुइटाले, सानो बाबुले स्कुटर चलाएछ, मेरो ठुलो बाबुले काँधमा हालेर बोकेछ। त्यहाँको समाजले पनि आज के गरेछ भने लत्राक्क भएको छ अरे, बोकेर मरेको लास त गरौँ त उचालेर त राख्न सक्दैन।
सहयोग गरेन।
अनि बोकेर हाल्न खोजेर हाल्नै सक्दैन अरे, लत्रा लुत्रुके हुन्छ अरे। अनि त्यहाँबाट मेरो बाबाले रिस उठेछ एकचोटि, तपाईँहरू समाज कस्तो हो, एकचोटि हेल्प गर्न त आउनुहोस् भनेर मेरो बाबु जङ्गेपछि एकजना व्यक्तिले बल्ल आएर बिस्तारै यहाँ खुट्टा समातेर राखेको छ। त्यस्तो अवस्थामा पनि मेरो बाबुले त्यहाँ पहेँटाएर उसको हस्पिटलमा, के भन्छ त्यो हस्पिटल, तारकेश्वरको सिटी हस्पिटलमा लगेर राखेछन्।
तारकेश्वर सिटी हस्पिटल,
अनि मैले फोन गर्दा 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 बल्ल मेरो म पनि ट्याक्सीले यहाँ माथिसम्म आइसकेको थिएँ। अनि बाबुहरूले नि फोन उठाउँदैन, आफू आत्तिसक्यो। अनि बल्ल बल्ल हस्पिटलको बेडमा लगेर सुताइसकेपछि अनि बाबुले बल्ल फोन, मम्मी तपाईँहरू यहाँ आउनु, यहाँ हस्पिटलको गेटमा दिदी लास्ट स्थिति पुगेको छ, हामीले यहाँ राखेको छौँ। बाबुहरूलाई ऊ डेट भएको भने थाहा नै छैन। अनि त्यहाँ राखेपछि अनि म आत्तिने चिच्याउँदै त्यहाँ गएपछि बहिनीको अनुहार हेरेपछि बहिनी डेट भइसकेको छ
तारकेश्वर हस्पिटल।
तारकेश्वर हस्पिटलमा।
यो हत्याको प्रयास
त्यहाँबाट लगेर टिचिङ लगेर राख्यो, टिचिङमा नि लगेको 5-10 मिनटमै अब बहिनी छैन भनेर भन्यो क्या, बहिनी छैन।
दिदी, अब यो हत्याको प्रयास चाहिँ यहाँभन्दा अगाडि पनि भएको थियो कि यो पहिलो पटक हो नि?
पहिला पटक पटक उसले त पेट्रोल छोडेर मार्छु, छुरी हानेर मार्छु, घरै जलाइन्छु भनेर त ऊ त महिनौ 2 महिना अगाडिबाट पनि हिँडिरहेको थियो नि, नहिँडेको होइन के। मेरो आमा छोरा समेत जोखिम थियो कि मेरो आमा छोरा धरी मार्छु भनेर त उसले त 2 जर्किन पेट्रोल चाहिँ गाडीमा बोकेर हिँडेको थियो अरे कि। यो समाजले हिजो अस्ति मात्रै भन्यो 2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे, एक जर्किन पेट्रोलले चाहिँ हाम्रो आमा छोरालाई त्यहीँ पसलमै सिधाइदिने भन्ने कुरा थियो अरे। एक जर्किन पेट्रोल चाहिँ यो घरमा आगो लाएर यो सबै परिवार सक्दिने भन्ने कुरा थियो अरे।
ए दुई जर्किन
2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे। यहाँ बस्ने बालमा बस्ने मान्छेहरू पनि तिम्रो निस्केर जाऊ, म यहाँ आगो लगाइन्छु भनेर पटक पटक आएर भन्थ्यो अरे क्या उसले।
हेर्दाखेरि त्यस्तो देखिन्न थियो नि त त्यो मान्छे।
नदेखे पनि भित्रभित्र भयो त, थियो त हत्यारा त अहिले तपाईँहरूको अगाडि साबित त भयो त, भयो कि भएन, थाहा भएकै कुरा हो नि त।
विश्वास छैन र तपाईँहरूलाई?
होइन, विश्वास भन्दा पनि अनि त्यो त भन्यो, हजुरमाथि पनि कहिले आक्रमणको प्रयास भयो?
किन भयो भएन? मेरो बहिनीले उहाँ स्वयं बस्नुन्जेलसम्म मेरो बहिनीले जति पिटा खाएको थियो मैले पनि त्यति नै पिटा खाएको। यसको लात्ती खाइन कि मैले, उसले हातले पिटेन कि उसले छुरी हानेन कि उसले जति नै गर्थ्यो हामीलाई गरेको थियो। किनभने अब हामीले त्यस्तो अब दियो हुनु भइहाल्यो। अझै मैले त्यो 22 दिन थुनामा पर्दाखेरि मेरै दिदीले मैले निकालेर दुईजनाको घरबाट जोडिदिउँ, मिलोस् राम्रो होस् भनेर अझ मैले त्यो समेत गरेको थिएँ कि
त्यति बेला उहाँहरू केही समय मिलेर बस्न सक्नुभयो सक्नु भएन?
22 दिनमा चाहिँ।